आमेन। हामी उत्साहित छौँ।
येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा। येशू बोलाउँछन् सबलाई,
येशू बोलाउँछन्।
येशू बोलाउँछन् सबलाई,
यसको नाममा सबैजनालाई जय मसीह। साँच्चै नै आजको आशिषमय सङ्गति र हामी आशिषमय तरिकाले भेला भएका छौँ र मसँग केही प्रार्थनाको विषयहरू छ, म यसको तपाईँहरूको माझमा ल्याउनेछु। र विशेष गरी हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। एउटा विश्वासद्वारा नै परमेश्वरको वचन पनि विश्वासद्वारा नै रोपिन्छ। तपाईँले विश्वास गर्नुभयो र तपाईँको छोरीको निम्ति हामीले प्रार्थना गर्यौँ, त्यो चाहिँ चङ्गाइ भएको छ, हामी घोषणा गर्छौँ। तर त्यो विश्वास नै तपाईँको सुरुवात हो, त्यसपछि अब तपाईँ बढ्दै जानुपर्ने कुरा हामी पछि कुरा गर्दै गरौँला। धन्यवाद तपाईँलाई। र अब आउनुहोस्, म प्रार्थनाको विषयहरू तपाईँहरूको माझमा राख्नेछु। तपाईँले देखिहाल्नुभयो बुधबार सङ्गति बेलुका 7 बजे, जो जति तपाईँहरू सन्डे भ्याउनुहुन्न र हाम्रो साथसाथै सन्डे नभ्याउनेहरूलाई र जो जति भ्याउनुहुन्छ सबैजनालाई हाम्रो एभ्री वेडनेसडे चाहिँ हाम्रो 7 बजेदेखि यसै भवनमा हाम्रो बुधबारको सङ्गति भइरहेछ। तपाईँहरू जो जति भ्याउनुहुन्न सन्डे तपाईँहरू पार्टिसिपेट हुन सक्नुहुनेछ र जो जति भ्याउनुहुन्छ तपाईँहरू पनि आउनुलाई कोसिस गर्नुहोला। त्यसै गरी एभ्री फ्राइडे प्रे सर्भिस हाम्रो गएको हप्तादेखि हाम्रो 40 डेजको फास्टिङ सुरु भएको छ र यो 40 डेज अवधिभित्रमा चाहिँ हामीले एभ्री फ्राइडे चाहिँ 7:30 बजेदेखि चाहिँ हाम्रो प्रेयर सर्भिस भएको छ, फास्टिङ प्रेयर सर्भिस। जो जति तपाईँ भ्याउनुहुन्छ तपाईँहरू सबैजना पार्टिसिपेट भइदिनु होला। एभ्री फ्राइडे यसै ठाउँमा हुँदैछ र एभ्री फ्राइडे फर्स्ट विक, अब यो चाहिँ आफ्टर यो फास्टिङ पछि अप्लाई हुन्छ। फास्टिङ पछि चाहिँ हाम्रो every first week of Friday चाहिँ हाम्रो प्रेयर सर्भिसै भइरहेछ। त्यसमा चाहिँ तपाईँहरू पछि पार्टिसिपेट गर्नु सक्नुहुनेछ। 40 दिनको लागि प्रार्थना अवधिभर प्रत्येक शुक्रबार बेलुका मैले भनिहालेँ होइन, 7:30 बजीदेखि प्रार्थना सेवा भइरहेछ। र अर्को प्रार्थनाको विषय छ M25M भन्ने। तपाईँहरूले लास्ट विक पनि हामीले सूचना पायौँ। हाम्रो बाबु, हाम्रो आदरणीय पास्टर डानियलको छोरा, उहाँ यसमा पार्टिसिपेट हुँदै हुनुहुन्छ। 140 माइल्स रन गर्नुपर्ने, साइक्लिङ गर्नुपर्ने एकदम च्यालेन्जिङ कुरा छ र परमेश्वरले उहाँलाई चाहिँ एकदम पावर स्ट्रेन्थ चाहिँ दिनुभएको होस्। हामी उहाँको निम्ति प्रार्थना गरौँ। र तपाईँहरूले देखिहाल्नुभयो होला भाइबर ग्रुपमा हामीले त्यहाँ एउटा लिङ्क पनि राखेका छौँ गुरुबाले, त्यो चाहिँ दियो त तिमीलाई दिइनेछ, त्यो कुरा चाहिँ हामीले त्यसमा अप्लाई पनि गर्नुपर्नेछ। हामीले केही कुरा राम्रो मिसनको निम्ति कसैले पार्टिसिपेट गरेर कसैले केही गर्छु भन्छ भने हामीले त्यसमा सहभागिता हुनु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यसमा तपाईँ पनि आशिषको सहभागिता बन्नु सक्नुहुनेछ र त्यो लिङ्कमा तपाईँहरूले क्लिक गर्नुहोला र तपाईँले चाहे बमोजिम कुनै कर कापमा छैन, यति नै भन्ने पनि छैन, तपाईँले इच्छा बमोजिममा छ 10, 15, 20 कति सक्नुहुन्छ तपाईँले त्यसमा चाहिँ पार्टिसिपेट भइदिनु होला। त्यसै गरी आज लास्ट विक तपाईँहरूको पोस्टपोन भएको दिदीबहिनीको सङ्गति चाहिँ आज फेरि स्क्याजुल भएको छ। आज 2 o'clock दिदीबहिनीको सङ्गति छ। तपाईँहरू जो जति दिदीबहिनीहरू सबैजना बस्दिनु हुनको निम्ति अनुरोध गर्दछौँ। र अर्को नेक्स्ट विकको स्क्याजुल तपाईँहरूले देखिहाल्नुभयो। हाम्रो होस्टमा हुनुहुन्छ मधुकर बुढा मगर र जेम्स खड्का दाई यहीँ हुनुहुन्छ। उहाँ डिकन जेम्स खड्का दाई हाम्रो एनाउन्समेन्ट हुनुहुन्छ र अफरिङमा तपाईँहरूले देखिहाल्नुभयो होला। म अलिक टाढोबाट ठिकै छ। र अरू नयाँ विश्वासीहरूको निम्ति प्रार्थनाको विषय छ र आफ्नै मण्डली भवनको निम्ति पनि हामी प्रार्थना गरौँ। मण्डली तथा मण्डली परिवारको लागि हामी प्रार्थना गरौँ। प्रवासी जीवनसँग सम्बन्धित समस्याहरू के के छ हामी प्रार्थना गरौँ। रोगी बिरामीको निम्ति प्रार्थना गरौँ। र अर्को एउटा कुरा महत्त्वपूर्ण अर्को सूचना, यो सटल भ्यानको बारेमा जो जति तपाईँहरू मण्डलीका मेम्बर्सहरू हुन्छ, जो जति सटल भ्यान राइड गर्नुहुन्छ, तपाईँहरू चाहिँ भरिसक्दो टाइममा नै हाम्रो सटल भ्यान अपरेटरले दिएको जङ्सनमा चाहिँ तपाईँहरू भेला भइदिनु भयो भने हामी सङ्गतिलाई पनि टाइममा सुचारू गर्न सक्ने थियौँ। र स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। फेरि पनि प्रभु यो समय प्रभु तपाईँको छोराछोरी प्रभु न्यूयोर्क नेपाली मण्डली परिवारहरू प्रभु तपाईँको चरणमा आउँदछ प्रभु। हो प्रभु, तपाईँ भन्नुहुन्छ प्रभु, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ प्रभु। तपाईँ नै हाम्रो प्रभु आपा पिता परमेश्वर हुनुहुन्छ प्रभु। दुःखमा सुखमा प्रभु तपाईँमा नै हामी आउँदछौँ प्रभु। हो परमेश्वर, घटीमा बढीमा कमीमा प्रभु सबै कुरा प्रभु हामी तपाईँको हातमा नै निर्भर पर्दछ प्रभु। हालेलुया प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु, यो हाम्रो न्यूयोर्क नेपाली मण्डलीका सर्भिसहरू प्रभु, वेडनेसडे सर्भिस, युथ सर्भिस, दिदीबहिनी सर्भिस, त्यसरी नै प्रेयर सर्भिस, जे जति हाम्रो सर्भिसहरू छ प्रभु, यो सर्भिसहरूलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँको छत्र छाया, तपाईँको पवित्र आत्माद्वारा प्रभु हामीलाई अगुवाई गरिकन प्रभु यो सेवा सङ्गतिहरूलाई प्रभु सही तरिकाले प्रभु तपाईँलाई उत्साहले प्रभु अगाडि लाग्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। हालेलुया प्रभु, तपाईँ महिमित परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले प्रभु हामीलाई आजसम्म प्रभु एक क्षण पनि प्रभु छोड्नु भएको छैन प्रभु। न्यूयोर्क नेपाली मण्डलीलाई प्रभु डाँडामाथि बसाल्दै हुनुहुन्छ प्रभु। हामीले तपाईँले बसाल्नु भएको प्रभु हामीले आभास भइरहेछ प्रभु। ओ परमेश्वर पिता, अझै प्रभु यो मण्डलीलाई प्रभु चम्किने एउटा लाइट जस्तो प्रभु टाढा टाढाबाट पनि प्रभु यो मण्डलीलाई देख्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। हालेलुया प्रभु, म प्रार्थना गर्दछु प्रभु। यसै गरी नै प्रभु M25M प्रभु आइरन म्यानको निम्ति प्रभु हाम्रो बाबु अभिषेक प्रभु यसमा पार्टिसिपेट हुँदै हुन्छ प्रभु।
तपाईँले परमेश्वर तपाईँ हामीसँग साथी बहिनी दिइसकेको छ प्रभु। हामीसँग धन्यवाद प्रभु। बुक
प्रभु त हामी प्रार्थना गर्दछौँ प्रभु।
आउन पाएन परमेश्वर।
ओ परमेश्वर, तपाईँमा हामी भरोसा राख्दछौँ प्रभु।
उहाँहरूको यो जीवनमा पनि तपाईँले प्रशस्त आशिष दिनुभएको छ।
बाबुको निम्ति प्रभु तपाईँले दिनुपर्ने त्यो पावर, स्ट्रेन्थ र जे जति बुद्धिहरू ज्ञानहरू दिनुपर्ने, कसरी त्यो आइरन म्यान त्यो धावकलाई प्रभु कसरी ट्याकल गरेर हिँड्नुपर्ने प्रभु, र शारीरिक सुगठन प्रभु पावरहरू प्रभु तपाईँले जुटाइदिनुहोस् प्रभु।
उहाँहरूको कृपाहरू हामी यो मौसम उहाँको यसमा पनि
एउटा त्यो बाबुले प्रभु तपाईँको राज्य विस्तारको निम्ति प्रभु तपाईँको नाउँमा प्रभु दौडिरहेछ प्रभु।
काम कुराहरू
ओ प्रभु बाबुको साथमा प्रभु तपाईँ रहनुहोस् प्रभु। हालेलुया। प्रार्थना गर्दछु प्रभु। त्यसरी नै प्रभु अप्रिल 12 हुनु गइरहेको प्रभु यो स्प्रिङफिल्ड मिसन मार्केटको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु।
र हाम्रो
त्यस मार्केटमा प्रभु हामी न्यूयोर्क नेपाली मण्डली पनि प्रभु पार्टिसिपेट भइकन प्रभु तपाईँको राज्य विस्तारको निम्ति प्रभु केही अंशहरू प्रभु हामी तपाईँको राज्यमा ल्याउन सकेको छन् प्रार्थना गर्दछु प्रभु।
परमेश्वर प्रार्थना रकमहरू।
प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँमा चङ्गाइ छ प्रभु। तपाईँले यो सृष्टि गर्नुभएका यो फ्लू भाइरसहरूलाई त प्रभु तपाईँले एक शब्द प्रभु तपाईँले स्टप गरिदिनु भयो प्रभु, त्यो सारा स्टप भएर जानेछ प्रभु। जो जति बिरामी हुनुहुन्छ प्रभु, पीडित हुनुहुन्छ प्रभु, रोगी बिरामीहरूलाई प्रभु तपाईँले छुनुहोस् प्रभु। तपाईँको ती घायल हातले छुइकन प्रभु उहाँहरूलाई चङ्गाइ गर्नुहोस् प्रभु। डाक्टर गौतमको निम्ति प्रार्थना गर्दछु प्रभु, उहाँको जीवनमा प्रभु तपाईँले काम गर्नुहोस् प्रभु। तपाईँको इच्छा हो भने प्रभु छोरालाई चङ्गाइ गरिकन प्रभु तपाईँले यस चर्चमा ल्याइकन प्रभु उहाँको राज्यको निम्ति काम गर्न प्रभु खडा गर्नुहोस् प्रभु। उहाँको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। दिदी जहाँ जहाँ जानुहुन्छ प्रभु तपाईँले सुरक्षा दिनुहोस् प्रभु दिदीलाई प्रभु। हालेलुया प्रभु, तपाईँले प्रभु उहाँलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ पवित्र आत्माद्वारा गाइड गर्नुहोस् प्रभु। फेरि पनि म प्रार्थना गर्दछु प्रभु न्यूयोर्क नेपाली मण्डलीका निम्ति प्रभु र डिकन बोर्ड अगुवा जनहरूको निम्ति प्रभु, दिदीबहिनी सङ्गतिको लिडर र दिदीबहिनी सङ्गतिको निम्ति प्रभु, जवान सङ्गतिको लिडर्सहरूको निम्ति र जवान सङ्गतिको निम्ति प्रभु, यी जति पनि हाम्रो भातृ सङ्गठनहरू छ प्रभु, यी सबै एक भइकन प्रभु तपाईँको महिमा गर्न सकौँ प्रभु, उचालिन सकौँ प्रभु। एकले अर्कालाई आदर गर्दै परमेश्वर तपाईँलाई नै उचाल्न सकेको छन् प्रार्थना गर्दछु प्रभु। हालेलुया प्रभु, म प्रार्थना गर्दछु प्रभु, जति पनि हामीले प्रार्थनाको विषय हामी तपाईँको माझमा ल्याएका छौँ प्रभु, हामी विश्वास गर्दछौँ प्रभु। प्रतिक्रियात्मक पाठमा भने जस्तै प्रभु साराले विश्वासद्वारा नै प्रभु वृद्ध अवस्थामा छोरी जन्माइन्, त्यसो छोरा जन्माए प्रभु। त्यसरी नै प्रभु अब्राहम प्रभु विश्वासद्वारा नै प्रभु तपाईँले जुन ठाउँमा जा भन्ने प्रभु तपाईँले डोराउनु भएको थियो त्यो ठाउँमा प्रभु अब्राहम गएको छ प्रभु। हामी न्यूयोर्क मण्डली पनि प्रभु हामी विश्वासद्वारा प्रभु तपाईँले दिनुहुने हाम्रो प्रार्थनाको रिक्वेस्टहरू प्रभु तपाईँले दिनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ प्रभु, र त्यहीमा निरन्तर लागिराख्नको निम्ति हामीलाई लिनुहोस् प्रभु। हालेलुया प्रभु, प्रार्थना गर्दछु प्रभु, जति पनि प्रार्थनाको विषयहरू प्रभु मैले ल्याउन सकिनँ होला प्रभु, तर पनि प्रभु तपाईँ अन्तर्यामी परमेश्वर पिता, तपाईँ बुझ्नुहुन्छ प्रभु। हाम्रो कथा व्यथा दुःख परिस्थिति खटी कमी सबै तपाईँ देख्नुहुने प्रभु। हाम्रो इभन हाम्रो एउटा एउटा हाम्रो कपालको रौँहरू पनि, हाम्रो रौँहरू पनि तपाईँ गन्नु सक्नुहुने परमेश्वर हुन्छ प्रभु। हाम्रो हृदयको कुरा तपाईँ बुझ्नुहुन्छ प्रभु। ती सबै कुराबाट प्रभु हामीलाई छुटकारा दिनुहोस् प्रभु। धन्यवाद प्रभु परमेश्वर पिता। बाँकी समय तपाईँको हातमा राख्दै माग्छु उच्च येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।
येशू ख्रीष्टलाई पाएको छ त्यसले शान्ति पाएको छ। अनि आज हामी येशू ख्रीष्ट पाएका छौँ, आज हामी शान्ति पाएका छौँ। आमेन। हुन्छ, म भन्छु हालेलुया, तपाईँहरू भन्नुहोस् आमेन। हालेलुया, हालेलुया।
आमेन। आमेन।
हुन्छ, आउनुहोस्। अब यसै गरी हामी साँच्चै नै परमेश्वरलाई हामी यस समय दिनेछौँ। यो आराधनामा हामी यो गीत गाउनेछौँ, येशू मसीह तपाईँ जस्तो कोही छैन। साँच्चै नै आज परमेश्वर जस्तो अरू कोही पनि हुनुहुन्न, येशू ख्रीष्ट जस्तो कोही पनि छैन, आज पवित्र आत्मा जस्तो कोही पनि छैन आज, किनकि उहाँले आज हामीलाई भरिपूर्ण भएको गर्नुभएको छ, हामीलाई शान्ति हामीलाई दिनुभएको छ, उहाँले हामीलाई आशा दिनुभएको छ, अनि हामी त्यो विश्वासमा हामी बढ्नेछौँ। परमेश्वर हामी धन्यवाद दिँदै हामी यो गीत गाउनेछौँ। साँच्चै नै यो गीत हामी गाउँदा गाउँदै हामी यो गीतको शब्दहरूलाई पनि हामीले प्रभु एकदम निहालेर हामी यो गीतलाई हामी गाउनेछौँ अनि परमेश्वर हामी आराधना गर्नेछौँ। आउनुहोस् मण्डली परिवार, हामी सबै आफ्नो आफ्नो आँखा चिम्म गर्नेछौँ अनि हामीले भन्नेछौँ, येशू मसीह तपाईँ जस्तो कोही छैन, आकाश झुक्छ तपाईँको अघि, महिमा गर्छन् सारा पृथ्वी। हालेलुया। पवित्र नाउँलाई हामी उचाल्दछौँ बुवा।
येशू मसीह, तपाईँ जस्तो छैन कोही, आकाश झुक्छ तपाईँको अघि, महिमा गाउँछ सारा पृथ्वी।
हामी फेरि भनौँ येशू मसीह,
येशू मसीह,
ओ येशू,
तपाईँ जस्तो छैन कोही,
हाम्रो हात उचाल्दै भनौँ,
आकाश झुक्छ तपाईँको अघि, महिमा गाउँछ सारा पृथ्वी। हामी गाउँछौँ होसना, राजाहरूका तपाईँ राजा, तपाईँको महिमा होसना, दिनेछौँ समयमा।
परमेश्वर
आउनुहोस् मण्डली परिवार, हाम्रो
प्रभु, तपाईँ
प्रभु, तपाईँ प्रभु हाम्रो राजा प्रभु, तपाईँ अति महान परमेश्वर परमेश्वर पिता।
स्वरहरू उचाइ गरेर परमेश्वर हामीलाई धन्यवाद दिउँ, किनकि उहाँ मात्रै हुनुहुन्छ राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा महान परमेश्वर उहाँ मात्रै हुनुहुन्छ।
तपाईँको त्यो प्रेमको लागि हामी धन्यवाद दिन्छौँ तपाईँहरूलाई परमेश्वर।
हामी भन्दछौँ परमेश्वरलाई धन्यवाद दिनेछौँ।
तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जसले हाम्रो वास्ता फिकिर गर्नुहुन्छ परमेश्वर।
उहाँको यो दिनको लागि हामी धन्यवाद दिनेछौँ, हाम्रो जीवनको लागि हामी धन्यवाद दिनेछौँ।
तपाईँको त्यो सुन्दर नामको लागि हामी धन्यवाद दिन्छौँ प्रभु।
ओ हालेलुया, परमेश्वरलाई उच्च गर्दछौँ।
तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ परमेश्वर।
हालेलुया, हालेलुया, परमेश्वरको नामलाई हामी उच्च गर्दछौँ।
तपाईँको प्रेमको लागि धन्यवाद प्रभु।
ओ हालेलुया,
तपाईँ हाम्रो आत्माको प्रहरी हुनुहुन्छ प्रभु।
ओ आउनुहोस् प्रभु, तपाईँको महिमा गर्दछौँ, तपाईँको स्तुति प्रशंसा हामी गर्दछौँ।
तपाईँले हामीहरूलाई प्रेम गर्नुभयो प्रभु, हामी धन्यवाद दिन्छौँ पिता, तपाईँलाई धन्यवाद दिन्छौँ।
हालेलुया, परमेश्वर यो पवित्र समयमा हामी उचाल्दछौँ प्रभु, तपाईँको नाउँलाई प्रभु।
तपाईँको महिमा तपाईँको सदा सर्वदा भएको होस् प्रभु। ओ प्रभु, तपाईँ उचालिनु भएको प्रभु, तपाईँलाई धन्यवाद पिता, धन्यवाद।
तपाईँको नाउँलाई माथि हामी प्रभु, तपाईँको नाउँलाई हामी उचाल्नेछौँ। ओ हालेलुया, पवित्र परमेश्वर तपाईँलाई प्रभु धन्यवाद छ प्रभु तपाईँको लागि प्रभु।
तपाईँ अति महान प्रभु, सबै कुराको योग्य परमेश्वर हुनुहुन्छ।
साँच्चै हाम्रो जीवनको लागि प्रभु तपाईँले तपाईँ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु।
धन्यवाद तपाईँलाई। हालेलुया, हालेलुया, हालेलुया।
तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले आफ्नो रगतले प्रभु मोल तिरेर प्रभु आज प्रभु तपाईँले हामीलाई प्रभु बचाउनु भएको छ।
ओ प्रभु, तपाईँ कति महान परमेश्वर, तपाईँ सदा परमेश्वर, तपाईँ हाम्रो आत्माको प्रेमी परमेश्वर, तपाईँले हामीलाई गर्नुभयो परमेश्वर, हामी धन्यवाद दिन्छौँ प्रभु।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर बुवा। तपाईँको नाउँलाई हामी प्रशंसामा उच्चमा पार्दछौँ। आज हामी प्रभु बाँचेका छौँ परमेश्वर बुवा। आज हामी तपाईँलाई चिन्न पाएका छौँ परमेश्वर बुवा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हामी प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया,
हालेलुया, पवित्र परमेश्वर बुवा, धन्यवाद बुवा।
प्रभु धन्यवाद।
आज साँच्चै आज हामी स्वर्गको प्रभु, हामी प्रभु जनहरू भएका छौँ प्रभु, हामी नागरिक भएका छौँ परमेश्वर बुवा।
तपाईँ प्रभुको अनुग्रहको लागि, तपाईँ प्रभुको शान्तिको लागि तपाईँलाई धन्यवाद गर्छौँ।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ परमेश्वर बुवा। ओ हालेलुया प्रभु,
तपाईँ परमप्रभु जस्तो परमेश्वर अरू कोही पनि छैन प्रभु। हामी तपाईँलाई क्षमा उचाल्दछौँ प्रभु।
दिनेछु परमेश्वरलाई।
दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको।
हामी फेरि भन्नेछौँ, महिमा दिनेछौँ।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म।
फेरि भनौँ, महिमा दिनेछौँ।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु,
केवल प्रभुलाई मात्रै।
सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
फेरि भनौँ, महिमा दिनेछौँ।
महिमा दिनेछु, प्रशंसा गर्नेछु,
आउनुहोस् मण्डली पर हाम्रो स्वर खोलेर भनौँ।
स्तुति चढाउनेछु सधैँ म तपाईँलाई मेरा
ओ हालेलुया, उहाँलाई मात्रै।
ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति
महिमा दिनेछु।
सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलागे, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। हालेलुया, हालेलुया। साँच्चै नै बुवा, आज प्रभु येशू ख्रीष्टले जसरी मृत्युलाई जित्नु भएको छ, आज हामीलाई पनि बचाउनु भएको छ। साँच्चै नै बुवा, तपाईँलाई हामी धन्यवाद दिँदछौँ परमेश्वर बुवा, तपाईँलाई हामी महिमा दिँदछौँ परमेश्वर बुवा, किनकि बुवा आज प्रभु तपाईँको कारणले प्रभु आज हामीले अनन्त जीवन पाएका छौँ प्रभु। हामी साँच्चै नै प्रभु हामी जस्तै संसारमा छौँ परमेश्वर बुवा, संसारको कुरामा होइन कि परमेश्वर बुवा, तर स्वर्गीय कुरामा हामी ध्यान दिन सकौँ परमेश्वर बुवा। केवल प्रभु तपाईँको कुरामा हामी ध्यान दिन सकौँ परमेश्वर बुवा। हामी साँच्चै नै प्रभु हामी तपाईँले हामीलाई प्रभु तपाईँको महिमा र प्रशंसा गर्नलाई बनाउनु भएको छ परमेश्वर बुवा। साँच्चै नै आज हामी बाँचुन्जेलसम्म बुवा हामी तपाईँको महिमा, तपाईँको प्रशंसा हामी गर्न सकौँ बुवा, किनकि प्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु। हामीलाई यति धेरै प्रेम गर्नुभएको छ परमेश्वर बुवा। आफ्नो प्रभु स्वर्गीय स्थान छोडेर बुवा आज यस संसारमा आउनुभयो प्रभु, कि ताकि प्रभु हामी प्रभु तपाईँसँग अनन्त जीवन पाओस् भनेर बुवा। साँच्चै तपाईँको प्रेमलाई हामी धन्यवाद दिँदछौँ परमेश्वर बुवा। Thank you God, thank you प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै प्रभु हाम्रो सारा हृदयले, सारा प्राणले, सारा शरीरले, सारा आत्माले प्रभु हामी तपाईँलाई हामी धन्यवाद दिँदछौँ परमेश्वर बुवा। साँच्चै नै स्तुति प्रशंसामा हामीले गरेका प्रभु धन्यवादको प्रार्थनाहरू प्रभु हामीले प्रभु जानी नजानेका गाएका गीतहरूबाट प्रभु तपाईँ आज महिमित हुनुभएको छ, हामी विश्वास गर्दछौँ परमेश्वर बुवा। अनि साँच्चै प्रभु हामी हरेकलाई प्रभु यसरी नै प्रभु यो धन्यवादको आत्मा प्रभु, यो मन प्रभु हामीलाई निरन्तर दिइराख्नु भएको छ परमेश्वर बुवा। यो प्रभु कुराले प्रभु हामीले साँच्चै प्रभु आउने दिनहरूमा प्रभु हामीलाई अझै प्रभु तपाईँमा प्रभु शान्ति हामीले पाएका छौँ, पाउन सकौँ परमेश्वर बुवा। अनि प्रभु सङ्गतिको रहरसँग प्रभु फेरि तपाईँको हातमा राख्दै माग्छु पनि प्रार्थना प्यार गर्ने मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन।
जय मसीह। हामी विशेष वचनको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सारा सृष्टिका सर्जक त्रिएक परमेश्वर, हामी तपाईँको चरणमा यस समय आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यसरी न्यूयोर्क मण्डली परिवारलाई यस ठाउँमा ल्याउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले हामीलाई जुन प्रकारको प्रेम गर्नुभयो, त्यो प्रेम हामीलाई बुझेर प्रभु परमेश्वर यस ठाउँमा हामीलाई ल्याउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरिकन हामी प्रार्थना गर्दछौँ, जुन वचन तपाईँको दासबाट प्रभु ल्याउँदै हुनुहुन्छ, उहाँसँग तपाईँ पवित्र आत्मा परमेश्वर हुनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। जे शब्दहरू वचनहरू उहाँले बाँड्नुहुनेछ, बोल्नुहुनेछ, प्रभु परमेश्वर तपाईँ पवित्र आत्माले आफ्नो दासलाई सिकाउनुहोस्, निर्देशन दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी हामी सुन्ने श्रोतासँग पनि तपाईँ हुनुहोस्। जुन हामी वचनहरू सुन्नेछौँ प्रभु परमेश्वर, प्रभु याकुब 1:22 पद अनुसार वचन सुनेर आफूलाई धोका दिने होइन, तर पालन गर्नेहरू हामीलाई बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्ची नै प्रभु, तपाईँको वचन हाम्रो खुट्टाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो भएको कारणले प्रभु परमेश्वर, हामी तपाईँको वचनलाई हामी शिरोपर गर्दछौँ। प्रभु, वचनको अवधिभित्र कुनै दुष्ट शैतानको यदि कुराहरू आउँछन् भने येशू नासरतको नाममा हामी इन्कार गर्दछौँ। प्रभु परमेश्वर, तपाईँको पवित्र आत्माले हस्तक्षेप गरिकन प्रभु परमेश्वर यो स्थानलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। तपाईँले नियन्त्रण गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। जुन वचन सुनेर प्रभु हामी प्रभु परमेश्वर हामी आज्ञा पालन गर्नेछौँ। प्रभु परमेश्वर साँच्चै नै तपाईँको वचनअनुसार हिँड्ने व्यक्तिहरू तपाईँले बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आत्माको फल हाम्रो जीवनबाट देखिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अरूले प्रभु तपाईँ येशू प्रभुलाई चिन्न सकेका छैनन्, उनीहरूले प्रभु देख्न सकुन् प्रभु तपाईँको पवित्र आत्माको फल हाम्रो जीवनमा भनिकन हामी प्रार्थना गर्छौँ, ताकि उनीहरूले विश्वास गर्न सकौँ। प्रभु, यसरी नै हामी पनि प्रभु आत्मा रूपमै जिएर प्रभु आत्माअनुसार हिँड्ने व्यक्ति तपाईँले बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हाम्रो जीवनबाट तपाईँले यो देशमा, यो प्रभु संसारमा ठुलो महिमा लिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी आफैलाई होच्याएर प्रभु तपाईँ येशू प्रभु उचालिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुरोको निम्ति येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।
चाहिँ अभिवादन, जय मसीह सबैलाई। एक नम्बरमा परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन बोल्ने योग्य त म छैन, म बोल्न जान्दिनँ त्यति, तर परमेश्वरको अनुग्रहमा हामी बोल्न सक्छौँ। संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए। 8, विश्वासद्वारा अब्राहमले चाहिँ नि आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारीको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेको थिए त्यो उनलाई थाहै थिएन। विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहमसँग सँगै उही प्रतिज्ञाको हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। अनि विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेका थिए। 12, यसै कारण मरे तुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य समुद्रका किनाराका अनगिन्ती बालुवाहरूको कण जत्तिकै सन्तान उनले बनाए। त्यसकारण आज विश्वास गर्यो भनेदेखि के हुन्छ अनि के हुँदैन। विश्वास गर्ने मान्छेलाई सबै कुरा सम्भव छ। अनि बाइबलमा लेखेको कुरा चाहिँ यही नै हो कि हामीले चाहिँ परमेश्वरको वचनलाई याद गर्नुपर्छ। हामी परमेश्वरको वचनलाई एक कानले सुनेर एक कानले उडायो भनेदेखि हामी आशिष रहित हुन्छौँ। यसकारण चाहिँ नि यसमा लेखेको छ, के लेखेको छ भने दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। दिनमा कोही मान्छेहरू यस्तो व्यभिचार गर्दैन, लुटपिट गर्दैन, राति नै हो। चोरहरूको दिन चाहिँ राति हो, अनि उनीहरूले चाहिँ रातमा ज्यादै नै गोलमाल गर्छ। त्यस कारण दिउँसो जस्तै गरी हामी चलौँ, ठिकसँग चलौँ, मोज मजामा, पिएकडमा, व्यभिचारमा होइन। अनि हामी चाहिँ भन्छौँ सबैले प्रार्थना गरेको कारणबाट यस्तो भएको हो भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ प्रियहरू। यसकारण चाहिँ नि हामीले चाहिँ चेतावनी पाएर पनि, चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनायो। त्यो जहाजबाट चाहिँ बच्यो। अनि विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँमा उत्तराधिकारीको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी एकातिर गइरहेका थिए, त्यो उनलाई थाहा थिएन। कहाँ गएको भन्ने कुरा अब्राहमलाई थाहै थिएन। विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। अनि उनीहरू अब्राहमसँग उही प्रतिज्ञाको हकदार थिए, किनकि अब्राहमको अरू कतुरा र हागारबाट जन्मेको हकवाला थिएन प्रियहरू, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, उनलाई जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। यो सबै कुरा परमेश्वर हुनुहुन्छ। अनि विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि छोरा पाए। हरेक चिज गर्न सक्नुहुन्छ। त्यसकारण हाम्रो परमेश्वर एभ्रिथिङ is possible. हामी उहाँको शक्तिशाली बाहुद्वारा आज हामीलाई, तपाईँ र मलाई छानेर चुनेर बोलाएर हामी यहाँ छौँ। हाम्रो शक्ति र बलले होइन, परमेश्वरले हामीलाई छान्नु भएको हो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान, सर्वदयालु, सर्वव्यापी, सर्वगुणी हाम्रा परमधन्य परमेश्वर पिता, प्रभु येशू, पवित्र आत्मा, त्रिएक परमेश्वर बाबा, तपाईँलाई धन्यवाद छ। हामी सबै तपाईँ प्रभुको चरणमा शरणमा पर्दछौँ। तपाईँ प्रभुको वचन सुनेर, तपाईँ प्रभुको आज्ञा पालन गरेर मृत्युको अन्तिम घडीसम्म विश्वासी भएर बच्न सकौँ प्रभु। हामी कमजोरी छौँ, हामी संसारमा छौँ, हामी शरीरमा छौँ, हामीलाई विभिन्न किसिमको लोभ र पापमा फस्न मन लाग्छ, तर तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु। हामीलाई पवित्र आत्माले अभिषेक गर्नुहोस्, सहायता, मद्दत, गुहार, अनुग्रह, कृपा, दया गर्नुहोस्। हामी तपाईँ प्रभुकै हौँ प्रभु। दुष्ट शैतानले हामीलाई खोस्न नसक्ने गरी तपाईँले स्थिर गराउनुहोस्। हामी प्राण, आत्मा, शरीर तपाईँ प्रभुको हातमा सुम्पन्दछौँ। हामी आत्मा समर्पण गर्दछौँ येशूको नाउँमा। धन्यवाद छ सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमेन। हस्, म सञ्चालक भाइलाई दिन्छु।
यो चाहिँ आज नोहा, यो ठाउँमा हेर्दा नोहा र अब्राहमको विश्वासमा त्यही छ। नोहालाई परमेश्वरले जहाज बनाऊ, म चाहिँ संसारमा जलप्रलय गर्छु भन्नुभयो। अनि त्यो समयमा नोहाले जहाज बनाउन सुरु गरे। गर्दाखेरि कति वर्ष उनले त्यो जहाज बनाए त भन्दाखेरि 120 वर्षसम्म। मान्छेहरू सबै खाइपी गरिराखेको छन्, मोज मस्ती गरेर हिँडिराखेको छन्। अनि नोहा चाहिँ त्यस्तो त्यो टन्टलापुर घाममा, त्यो पनि समुद्रको किनारमा लगेर जहाज बनाएको भए पनि केही गर्न लाग्यो होला त्यो समुद्रमा योजना बनाएर भन्ने, त्यो पनि होइन। डाँडाको चुचुरोमा, त्यो आरारात पर्वतको डाँडामाथि राखेर बनाइरहेको छ। अनि नोहा यो के गरे तिमीले भन्दाखेरि अब चाहिँ यो संसारमा पानी जल प्रलयको चाहिँ इन्साफ हुँदैछ, संसार डुब्दैछ, हामी चाहिँ बच्नुपर्छ यहाँभित्र छिरेर भन्दै त्यो काम गर्दाखेरि मान्छेहरूले त्यो भक्तपुरको मान्छेलाई भनेको जस्तै, तिमी चाहिँ त्यस्तो बेकुबी काम गर्ने हो, कहाँ हुन्छ यस्तो संसार यसरी चाहिँ खाइपी गरेर हिँडिराखेको छ, तिमी चाहिँ के हो, तिमी दिमाग त तिम्रो बिग्रेन, तिमी जस्तो मान्छेले यस्तो गर्ने हो भनेर चाहिँ पक्कै पनि उसलाई निरुत्साहित गर्न आएको होला। तर नोहाले चाहिँ परमेश्वरको वचनमाथि उहाँले जुन प्रतिज्ञा गर्नुभएको थियो उनी ढलपल भएनन्। विश्वासको उदाहरण भनेर चाहिँ वचनको उहाँले टाइटल राख्नुभएको छ। विश्वासको उदाहरण चाहिँ हामीले विश्वास गरेको परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ त भन्दाखेरि उहाँ आफूले वचनहरू बोलेर अनि त्यसलाई चाहिँ पुरा गर्ने परमेश्वर। यसलाई बाइबललाई हामी भविष्यवाणीको किताब भन्छौँ नि होइन। यसमा परमेश्वरले गर्नुभएको भविष्यवाणी चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ एउटा अन्दाज गर्ने त्यस्तो भविष्यवाणी नभइकन उहाँले आफूले गर्न लाग्नुभएको काम, उहाँले एउटा योजना गरेर म यस्तो गर्छु भनेर उहाँले चाहिँ अठोट गरेको त्यसलाई भविष्यवाणी भनेको छ है बाइबलमा चाहिँ। त्यो अन्दाजमा भोलि पानी पर्छ, पर्सि यस्तो हुन्छ भनेर भुइँचालो आउँछ, त्यस्तो होइन। परमेश्वरले चाहिँ म यस्तो गर्दैछु भनेर अनि त्यसलाई पुरा गर्नुभयो नोहाको जीवनमा होइन। जसरी परमेश्वरले भन्नुभयो त्यसरी चाहिँ पुरा भयो। अनि त्यसपछि अब्राहमलाई हेर्नुहोस् त, अब्राहमले कसरी विश्वास गर्न सके त भन्दाखेरि उनले नोहाको जीवनमा भएको घटनाको उनी साक्षी छन्, उनले त्यो कुरा सुनेको छन्। परमेश्वरले चाहिँ जे कुरा भन्नुभयो त्यो भलै हामीले बुझ्न नसकौँला। यहाँ एक पदमा हेर्दाखेरि विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। परमेश्वरले अब्राहमलाई जाऊ तिमी चाहिँ एउटा म तिमीलाई देश देखाउँछु त्यहाँ जाऊ भनेर भन्दाखेरि त्यो ठाउँ कहाँ छ, कति टाढा छ, छ कि छैन, उनलाई केही पनि थाहा छैन। तर परमेश्वरले जाऊ त्यो देश म तिमीलाई देखाउँछु भन्दाखेरि, दिन्छु भन्दाखेरि उनी चाहिँ हिँडेर गए। आज तपाईँ हामीसँग लागू गर्दाखेरि हामीलाई परमेश्वरले अनन्तको राज्य तिमीहरूको निम्ति मैले तयार गरेर राखेको छु भन्नुभएको छ येशू विश्वास गर्नेलाई। हाम्रो भजन टिम अगाडि आइदिनुहोस्। राख्छु मैले ख्रीष्टको वचनमा विश्वास, उनको श्रेष्ठ नाउँमा नित्य महिमा होस्, मेरो गीत छ सदा उनको स्तुति होस्। राख्छु ख्रीष्टको वचनमा विश्वास, राख्छु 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 ख्रीष्टको प्रतिज्ञा।
अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको सङ्गति कहिले पनि परिवर्तन नहुने परमेश्वरको अटल र जीवित वचनमाथि आफ्नो भरोसा र विश्वास राख्दै बाँकी जीवन परमेश्वरलाई ठुलो महिमा दिएर जिउने सङ्कल्प बोकेर फर्कने सम्पूर्ण न्यूयोर्क नेपाली मण्डली परिवारका सदस्यहरू, आजको दिन संसारभरि फैलिएर परमेश्वरलाई आराधना चढाइराखेका विश्वका मण्डलीहरू, नेपाल देश, अमेरिका र न्यूयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। हुन्छ, सबलाई जय मसीह। तपाईँहरूको यो हप्ता पनि प्रभु येशू ख्रीष्टको नाममा विजयताका साथ बित्न सकोस्।